राष्ट्रिय प्रजातन्त्र पार्टीको यस विशाल आमसभाका सभापति एवं सुर्खेत जिल्लाका आदरणीय अध्यक्षज्यू, त्यसैगरी पार्टीका केन्द्रीय अध्यक्ष एवं कार्यक्रमका प्रमुख अतिथि माननीय राजेन्द्र प्रसाद लिङ्गदेनज्यू, पार्टीका निवर्तमान अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीज्यू, पार्टीका उपाध्यक्ष माननीय विक्रम पाण्डेज्यू, पार्टीका उपाध्यक्ष यहीँ सुर्खेतकै तपाईहरुकै धरोहर आदरणीय दाजु मुकुन्द श्याम गिरीज्यू, पार्टीका उपाध्यक्ष हेमजङ गुरुज्यू र तपाईकै कर्णालीको चेली पार्टीका महामन्त्री कुन्ती कुमारी साईज्यू, सहमहामन्त्री धनबहादुर बुढा लगायत सहायक महामन्त्री सबै र माननीयज्यूहरू लगायत सबै यत्रो यो तातो घाममा पनि यहाँ उपस्थित भएर हाम्रा कुरा सुन्नलाई जम्मा हुनुभएका मेरा प्रिय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीमा स्वीकार्नुहोस्। जय राष्ट्रवाद, जय नेपाल। आज हामी सुर्खेतमा छौँ। हामीले यो प्रदेशको राजधानी हो भन्ने कुरा गर्छौँ, तर यी सुर्खेतको परिचय के हो? हामीको यो सुर्खेतको अगाडिको नाममा हामीले लेख्ने गर्छौँ वीरेन्द्रनगर सुर्खेत, तर तपाईँको आँखा अगाडि जसले यो वीरेन्द्रनगर बनाउनु भयो राजा वीरेन्द्रको शालिग तोडफोड गरिएको छ। हेर्नुहोस् त्यहाँ आँखा अगाडि। सुर्खेतका जनताले त यो शालिग तोड्नेलाई भोट हाल्नु भनेको त आफ्नो अस्तित्व मास्नु बराबर हो। त्यो भए हुनाले यो राजा वीरेन्द्रको शालिग पहिला जस्तो थियो त्यस्तै बनाइन्छ, यो इतिहास यहाँ पुनर्जीवित गरिन्छ। यो कुराका उद्देश्यका साथ आज म तपाईँलाई र अर्को कुरा, हामी कर्णालीबाट प्रतिनिधित्व गर्छौँ, काठमाडौँमा जान्छौँ, संसदमा आवाज राख्छौँ, तर दुःख लाग्दो कुरो तपाईहरूले चुनाव जिताएर पठाएका मान्छे कर्णालीमा बजेट कम हुँदा बोल्दा पनि बोल्दैन, तपाईहरूको आवाज सुन्दा पनि सुन्दैनन्। अस्ति मात्रै कर्णालीको कुरामा हामीले झापाको क्षेत्र नम्बर, केपी शर्मा ओलीज्यूको क्षेत्र नम्बर र धनुषाको क्षेत्र नम्बर 4 र 3, विशेष गरेर हाम्रो भौतिक पूर्वाधार मन्दिरको क्षेत्रमा 8 अर्ब पैसा जाँदा हाम्रो कर्णालीका 10वटा जिल्लामा 7 अर्ब रुपियाँ। अनि यो विभेद भयो, यसको विरुद्धमा खडा हौँ, यसको प्रतिवाद गरौँ भन्दाखेरि यहाँ कर्णालीबाट जितेका कोही सांसद पनि उठेनन्। ती कर्णालीका सांसद हुन् कि काठमाडौँका कुनै कसैका चेला र रैती हुन्, त्यसको जवाब तपाईँहरूले माग्नुहुन्छ। आज हामीले सडक बनाउनु छ, जुम्लामा स्याउ फल्छ, डोल्पामा यार्सा गुम्बा छ। आज मात्रै कर्णाली प्रदेशमा 96 किसिमको जडीबुटी पाउँछ। आज मात्रै कर्णाली जलविद्युतको प्रचुर सम्भावना भएको क्षेत्र मात्र होइन, यो देशभरि 83,000 मेगावाट जलविद्युत क्षमता छ भने त्यसको 60% क्षमता कर्णाली प्रदेशले बिलङ्स गर्छ। हामी स्वर्ग बन्न सक्छौँ। यहीँ तपाईँको रारा ताल छ, सियो फोक्सुन्डो छ, रारा जाने बाटो आज पनि धुलाम्य छ। यो बाटो पिच गर, तिमीहरूको बाउको बजेट होइन भनेर संसदमा मैले बोल्दा कर्णालीका सांसदले मलाई साथ दिएन। तपाईँहरूले त्यसैका लागि भोट हालेको। हामीले माबु हुँदै दैलेखबाट रारासम्म बाटो पुर्यायौँ। यदि कर्णाली करिडोरलाई राम्रो बनायौँ भने बिहान बल्टी यहाँबाट उठेर राराताल घुमेर बेलुका बल्टी सुर्खेत आइपुग्न सक्ने अवस्था हुन्छ। आज बिजुलीको कुरा छ, प्रचुर सम्भावनाका साथ आज जुम्ली जनताले जनमत नदिएको भए आज तपाईँको सुर्खेतमासम्म पनि राष्ट्रिय प्रसारण लाइन 132 केबी आउनेवाला थिएन। आज हामीले जुम्ला लिनुपर्छ भनेपछि त्यसको बाटो सुर्खेत पर्यो।
ओ हेलो सर भएन त।
कुलमान घिसिङ र हामी र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन तपाईँको ऊर्जा मन्त्री भएको बेला 132 केबी विद्युत प्रसारण लाइनलाई हामीले जुम्लाको खलङ्गाको तलपट्टि रहेको उमगाडामा हामीले 132 केबी झन्डै 7 अर्बको प्रोजेक्ट लन्च गरिसकेपछि, त्यसको ठेक्का गरिसकेपछि बल्ल सुर्खेतमा अब 132 केबीको लाइन आउँदैछ। यही हो विकास। तपाईँहरूका मान्छे त धेरै उप प्रधानमन्त्री भए, धेरै मन्त्री भए, अनि के गरेर बसेको? शेरबहादुर दाईले अलिकति केही भनिहाल्छन् कि भनेर डराएर बस्छन्। म आज पनि भन्छु, मैले गलत गरिन भने म कसैसँग पनि डराउन्न, मैले गलत गर्नु भएन कसैसँग डराइन्न, आफ्नो कर्मले बनाएको कर्म हो, आफ्नो कर्मका साथ अगाडि बढिन्छ, यसका दुई मत छैन। आज दलीय राजनीतिमा त्यस्तो भएको छ। यही बाटोको कुरा टाढा जानु पर्दैन। आज जुम्लाको स्याउ सुर्खेतका गल्ली गल्लीमा बेच्नुपर्ने थियो, जुम्लाको स्याउलाई अन्तर्राष्ट्रिय जगतमा पुर्याउनु थियो। आज सुर्खेतमा यदि रारामा हामीले राम्रो बाटो बनायौँ भने सुर्खेतमा 5 स्टार होटल चल्छ कि चल्दैन? 5 स्टार होटल यहाँ चल्छ, किनभने कुनै पनि मान्छे रारा जानलाई सुर्खेत भएर जान्छ। यदि कर्णालीको बाटो मात्र बनायौँ, यदि डोल्पासम्म हामीले सियो फोक्सोसम्म बाटो जोड्यौँ, रारासम्म बाटो राम्रो बनायौँ, सिमीकोटसम्म बाटो राम्रो बनायौँ भनेपछि सुर्खेत तपाईँको काठमाडौँभन्दा पनि बढी विकसित हुन सक्छ। यसको इतिहासका साथ हामीले अगाडि बढ्नुपर्नेछ। तर दुःख लाग्दो कुरो, तपाईँहरूले जिताएर पठाएका दाजुभाइहरू यो लाइनमा छैनन्। काठमाडौँका नेताले के भन्छन्, पूर्वका नेताले के भन्छन्, पश्चिमका नेताले के भन्छन्, त्यही कुरो सुनेर बसेको अवस्था छ। तपाईँहरू पार्टी कुन हो? यहाँ भएको सबै राप्रपा म भन्दिनँ, कोही राप्रपा हुनुहुन्छ होला, कोही काङ्ग्रेस हुनुहुन्छ होला, कोही माओवादी हुनुहुन्छ होला, कोही एमाले हुनुहुन्छ होला, तर हाम्रो आवाज एउटा मात्रै हो कि कर्णालीलाई विकास गरेर दिनुपर्छ, होइन भने सडक र सदनबाट यसको जवाफ हामीले माग्नुपर्छ। यही हो हाम्रो आवाज। यसका साथ हामीले अगाडि बढ्छौँ। आज पिछडिएको क्षेत्र भन्छ, मैले हिजो मात्र भनेको कुरो नेपालको रुटिन अप्पङ्गमा आएको थियो। कर्णालीलाई पिछडिएको क्षेत्र भन्छन्, हामी पिछडिएको हो? ल, हाम्रो ठाउँमा भएको चिज नेपालको अन्य कुनै ठाउँमा ल भएर देखाऊ। यार्सा गुम्बा तिमीहरू कहाँ छ? हामीहरू कहाँ छ? ल, हामीहरू कहाँ छ? शिलाजित तिमीहरू कहाँ छ? हामीहरू कहाँ छ? स्याउ तिमीहरू कहाँ छ? हामीहरू कहाँ छ? तिमीहरू कहाँ छैन। आज पाँचौले छ? छैन। काँक्रे बिहार तिमीहरू कहाँ छ? यहाँ छ। बुलबुले तपाईँहरू कहाँ छ? छैन, यहाँ छ। नेपालकै सबभन्दा ठुलो राराताल तिमीहरू कहाँ छ? छैन, हामीहरू कहाँ छ? शिव फोक्सुण्डो तिमीहरू कहाँ छ? छैन, हामी कहाँ छ? संसारको सबभन्दा सुन्दर ठाउँ कर्णाली छ। तर अहिले